हाँस न यार, त्यत्रो उसरी हाँस्दैन। यस्तो मूर्ख त रहेछ, यसमा के बिहा गर्नु अरे।
ल अब त्यो प्रेम नै छुट्यो होला त्यस पछाडि।
टाप सोल्टी त बारीको कल्ला हाम फाल्दै हाम फाल्दै हाम फाल्दै तल चौतारामा आइ। अनि आमालाई के भनिस् भनेको त मन परे तँ बिहा गर्न त जाँठा भने अरे।
अरे पुष्करजी, विश्व साइकल यात्री तपाईँको चाहिँ एकदम ठुलो परिचय हैन, त्यो जस्तै अनि त्यसैलाई टक्कर दिने गरी अर्को परिचय पनि छ क्या पुष्कर शाहको। थाहा छ कि छैन तपाईँलाई चाहिँ? प्रेमका किस्साहरू पनि धेरै छन् क्या तपाईँका चाहिँ, तपाईँका प्रेमका किस्साहरू के एउटा हङकङको चाहिँ थाहा छ, नेपालमा कहाँ पनि छन् अरे कति एकदम महत्त्वपूर्ण प्रेमका किस्साहरू सबै त कहाँदेखि सुरु गर्नुहुन्छ भन्नु त?
सबै महत्त्वपूर्ण विदेशी गरौँ कि नेपाली गरौँ? हङकङको किस्सा त अब त्यो मेरो यात्राको क्रममा एउटा अचानक भएको प्रेम होइन। अब त्यो मैले हङकङ पुगौँला र कसैसँग प्रेम गरौँला भनेर गएकै होइन, तर भइदियो के भने हङकङमा पुग्दाखेरि त्यहाँ एकजना हङकङको एउटा सुन्दर युवतीसँग भेट भयो। मेरो त्यहाँको पत्रिकामा निस्किएको अन्तर्वार्ता पढेर मलाई एकजना चिनिया पुतली जस्तै सुन्दरी, क्या राम्री हो, अहिले पनि जलजली याद आउँछ, भेट्न आइन्। अनि मैले तिम्रो अन्तर्वार्ता पढेँ, एकदमै राम्रो लाग्यो, म तिमीलाई साँझको खाना खुवाउन चाहन्छु भनिन्। हुन्छ भने। म त अब हरेक दिन बिहान उठेर भगवान्लाई आज एउटा असल मान्छे भेटाइदिनुहोस् भनेर प्रार्थना गर्ने मान्छे, त्यो दिनको असल मान्छे उनै भइन्।
त्यो दिनको मात्रै
अनि प्रत्येक दिन म बिहान प्रार्थना गर्छु भगवान्लाई, हरेक दिन।
प्रेमको किस्सा स्मरणीय भए पछाडि त अझ लामो समयको लागि स्पेसल हुनु पर्यो नि।
भयो लामो होला अब। अनि हामी एउटा रेस्टुरेन्टमा गयौँ, अनि मिठो खाना खायौँ, अब वार्तालाप गऱ्यौँ। अनि खाना खाइसके पछाडि मेरो एउटा प्रस्ताव छ तिमीलाई भनिन्। भन भने। म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। म त एक अचम्मकै कुनै कुरा सुनिन्छ नि, अनौठो कुरा के विवाह गर्न चाहन्छु होइन, तिमी मसँग किन विवाह गर्न चाहन्छौ भनेको, म चाहिँ तिमी जस्तो साहसिक मान्छे, एडभेन्चर पर्सन मनपर्छ भने। बाफ्रे, एडभेन्चर पर्सन साहसिक भइएछ कि, यस्तो ज्यान पनि फुलेर। अहिले कसैले अथवा तिमीले नै भन न, अहिले एडभेन्चर भनेर खोज्दै आयो त अनि मलाई त्यो भइयो कि अहिले चाहिँ। त्यो बेलामा चाहिँ म 14वटा देश घुमेको थिएँ, बाफ्रे कति न साहसिक भएछ जस्तो। कहिलेकाहीँ त्यो मान्छेहरूले मार्सल आर्ट सिक्छ नि, दुई चार केक हानेपछि म संसारै जित्छु भन्छ जस्तै सिक्दाखेरिको अवस्था। अनि साँच्चै तिमी मसँग विवाह गर्छौ भनेको, गर्ने भन्छ। साँच्चै भनेको, साँच्चै गर्ने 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 गर्ने। ल उसो भने विवाह गर्ने हो भने मेरो एउटा प्रस्ताव छ भने। उनले भने भन न के हो भने, ल बिहा गर्ने, म नि तयार तिमी नि तयार, बिहा गरौँ दुईजना, अनि अर्को एउटा साइकल किनौँ, दुईजनै संसार घुम्न जाउँ भनेको। नो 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 नो, म त्यसरी तिमीसँग संसार घुम्न त कहाँ जान सक्छु भने। अनि मैले भने माफ गर, तिमी मसँगै साइकलमा संसार घुम्न जान सक्दैनौ भने म तिमीलाई अथवा तिमीसँग विवाह गरेर हङकङमा बस्न सक्दिनँ भने मैले, किनभने मेरो आफ्नै सपना छ, आफ्नै लक्ष्य छ, आफ्नै गन्तव्य छ, माफ गर भनेको। No no, I will wait you भनिन्। I will wait you, मन पनि फुरुङ्ग गदगद, आहा कस्तो खुसी लागेको, I will wait you. ठिक छ, तिमी पर्खिन सक्छौ भने पर्ख, मैले भने। अनि त्यस पछाडि हामी साथी भयौँ। अनि 2 हप्ता हङकङ बसुन्जेल उनी हरेक साँझ आफ्नो काम सकेर मलाई भेट्न आउँथिन् अनि फरक रेस्टुरेन्टमा खाना खुवाउन लान्थिन्। 2 हप्ता मैले ठ्याक्कै 14वटा रेस्टुरेन्टमा खाना खाएँ। अनि म हङकङबाट दक्षिण कोरियाको सिउल उड्दै थिएँ। उनी एयरपोर्टमा आइन्। I miss you, I miss you. उनले आफ्नो कोमलता जनाइन्, जात जनाइन् भन्दा पनि हुन्छ। जात जनाइन् भनेको चाहिँ फेरि नारीहरूलाई अथवा आइमाईहरूलाई व्यङ्ग्य गरेको होइन कि नारीहरूको मन कोमल हुन्छ भनेको। रोइन्। म पनि कोमल मन भएको मान्छे, नरो नरो मन, नरो नरो हामी भेट भइहाल्छौँ भनेर आँसु पुछिदिएँ मैले।
तपाईँ पनि कोमल मन।
अनि त्यस पछाडि उनले मलाई अलिकति पैसा दिइन्। अलिकति होइन, बिट्टै छ कि पैसा, बिट्टै बिट्टै छ, बिट्टै छ पैसा।
कति थियो कि, कति थियो त्यो पैसा? कति
किन भन्ने अब तिमीलाई किन छ त, जति थियो थियो, किन भन्ने तिमीलाई,
गनेन, कति थियो? मैले मागेको त होइन नि, जान्न मात्रै खोजेको।
बिट्टै। अनि पैसा वालेटमा हालेँ, वालेट पुटुक्क भयो।
राइट।
अनि मैले धन्यवाद भनेर भनेको, यसो हेरेर यो पैसा तिमीलाई होइन नि भनिन्। अरे अरे पैसा मलाई दिएछ, मैले वालेटमा हालिसकेँ, तिमीलाई होइन भन्छन् उनी।
कसलाई दिए त अनि?
अनि यो पैसा कसलाई किन दिएको भनेको त यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे। हाँस न यार, त्यत्रो उसरी हाँस्दैन।
कति दिन पुग्यो, कति दिन पुग्यो फोन गर्नलाई भनेर?
त्यत्रो। अनि ठ्याक्कै 2 वर्षसम्म मैले फोन गरेँ उनलाई, हरेक देशबाट, कुनै कुनै देशबाट थुप्रै पटक पनि गरेँ, कुनै कुनै देशबाट एकचोटि चाहिँ गरेँ। म यहाँ पुगेँ उहाँ पुगेँ भनेर सुनाइरहन्थेँ। हाम्रो प्रेम त भनौँ नि त्यसलाई, प्रेमको वार्तालाप चलिरहेको थियो चलिरहेको थियो चलिरहेको थियो। अनि पैसा सकियो। अनि पैसा सकिने बेलामा मैले उनलाई भने, मसँग त पैसा सकियो तिमीले पठाएको, म आफ्नो पैसाले तिमीलाई फोन गर्न पनि सक्दिनँ, अब तिमी मेरो आवाज अथवा म कहाँ छु कहाँ पुगेँ भनेर निरन्तर सम्पर्कमा रहन चाहन्छु भने मलाई फेरि पैसा पठाऊ भने मैले। अनि उनले भनिन् मलाई पुग्यो अब। पुग्यो, सिद्धि, प्रेमै सकियो।
अनि त्यसरी प्रेम सकिन्छ, तपाईँलाई याद आएन?
होइन, याद आएर के गर्ने त भनेको, याद त अहिले पनि याद आइरहेछ र तिमीलाई सुनेर आयो त नि, यो याद होइन र यो। तर उनीसँग त्यो समय भनेको 24-25 वर्ष अगाडि कुरा हो कि, हामीसँग सामाजिक सञ्जालहरू केही थिएन कि।
तर रोइ पनि त नहाल्नु नि त, अहिले आँसु आउनु लागिसक्यो तपाईँको।
आउँछ नि, आउँछ नि, हाम्रो साँचो प्रेम गर्नेहरूको आँसु आउने त हो नि, तिमीहरू जस्तो हाँसेर उडाउने हो र।
आज त हाम्रो मेरो होइन, म त तपाईँको मात्रै सुन्न चाहन्छु प्रेमको।
मेरो प्रेम प्रसङ्गहरू त प्रेम भयो, प्रेमको सफलता पाएन, तर त्यही असफल प्रेमको कथाहरू चाहिँ अहिले सार्वजनिक हुँदैछ कि, त्यसलाई चाहिँ चासो लाग्ने कि। एकचोटि हामी ग्रेट हिमालयन ट्रेलमा हिँड्दै थियौँ, दार्चुलादेखि ताप्लेजुङसम्म हिमालकै फेद फेद। त्यो चाहिँ ग्रेट हिमालयन ट्रेल चाहिँ संसारकै सबैभन्दा लामो र उचाइमा रहेको ट्रेल हो कि, झन्डै 1800 किलोमिटर हिँड्नुपर्छ। अनि हामी साइकलमा आइरहेको थियौँ, आइरहेको थियौँ। अनि आरुघाट भन्छ कि, गोर्खा र धादिङको सिमानामा गोर्खा आरुघाट भन्ने छ, धादिङ आरुघाट भन्ने छ। अनि आयौँ, त्यहाँ बस्यौँ हामी, एउटा रेस्टुरेन्ट होटलमा बसेर रमाइलो गरिरहेको थियौँ। गफ गर्दा गर्दै अर्को टेबलमा बसेको एकजना अरू पनि थिए, एकजना गुरुङ सेनीसँग गफै गफमा चिनजान भयो। उनीहरू नि बियर खाइरहेको थियो, चैतको बेला थियो, हामी नि बियर खाइरहेको थियौँ। गफै गफमा यस्तै यस्तै प्रेमको प्रस्ताव, प्रेम सँगसँगै विवाहको प्रस्ताव आयो।
एकैचोटि भेटेकै बेलामै?
गफ गर्दा गर्दै चल्दा जिस्किँदा जिस्किँदै अब त्यो बिहा गर्छस् भन्दा गर्छु भन्ने खालको त्यो त्यस्तै नि गर्ने गर्ने।
अनि बियर खुवायौँ हामीले, उनीहरूले पनि बियर खुवाए, अब गफ गाफ भयो, गफ गाफ।
दुवैले खुवायो, खायो चाहिँ कसले?
टिम नै थियो, म मात्रै होइन कि हाम्रो टिम नै थियो, यो टेबल त्यो टेबल भने जस्तो।
ए।
अनि त्यस पछाडि यसो बाहिर घुम्नु जाउँ त, बजार घुमाऊ न त भने मैले। अनि बजार घुमाउन लगिन्, टिमहरू त्यहीँ छ। अनि घुम्दै घुम्दै गयौँ, लामो कपाल थियो। अनि ऊ चाहिँ अब यस्तो सलले यस्तो गरेर मलाई छुँदा पनि जिरिङ्ग हुने कि प्रेम के, कपालले छोइदिँदाखेरि पनि आहा, त्यो के हो, त्यो के भन्ने त्यसलाई, त्यसको शाब्दिक अर्थ के हुन्छ, कपालले छुँदा पनि आनन्द आउने कि। अनि त्यो झोलुङ्गे पुलमा गयौँ, अनि त्यो झोलुङ्गे पुलको लट्ठामा उनी यता बसेछिन्, म यतापट्टि बसेछु, छोइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, म पनि छुन खोज्छु उनलाई होइन। अनि स्पर्श के, त्यो शारीरिक स्पर्श पनि आनन्द के त्यो पहिलो प्रेमको समयमा। अनि यस्तो तल हेरेर तिमी यहाँबाट हाम फाल्न सक्छौ भनिन्। अनि यस्तो हेरेको तलै छ कि तलै छ। अनि अब त्यो मेरो त्यो पुरुषार्थ देखाउनलाई मैले त्यत्तिकै दुईवटा बियर त हानिसकेको थिएँ, हानिदिन्छु भने।
हाम फालिदिन्छु भन्नुभयो।
अनि 20 फिट त यता काठमाडौँको वरिपरि स्विमिङ पुलमा हानेको, त्यहाँ 50 फिट होला 60 फिट होला, हानिदिन्छु भनेर भने जोकमा। लु लु हाना हाना गरेर उचाले फेरि। गर्मी बेला त्यो हाफ प्यान्ट लगाएको टी सर्ट लगाएको थियो, च्वाट्ट टी सर्ट खोलेर उनको कुममा राखिदिएँ। अनि यसरी हाम फाल्यो भने त त्यो पानीको रहमा गएर टाउको गाडेला भनेर मेरो पालो सिधै हाम फालेँ, खुट्टा गएर बाल्लोमा छोयो, स्वाट्ट माथि निस्केर पौडी खेल्न आउने बाँकाटै हानेर आएँ। आएर अनि त्यो लामो कपाल भिजिरहेको भिजाइदिनुलाई सर यस्तो मूर्ख त रहेछ, यसमा के बिहा गर्नु अरे।
ला, अब त्यो प्रेम नै छुट्यो होला त्यस पछाडि।
त्यो मूर्ख रहेछ अरे। त्यो चाहिँ कलेज पढ्दा होइन, कलेज पढ्दाखेरि एकजना कलेजमा सँगै पढ्ने यता रोसीतिरको काभ्रेको रोसी गाउँतिरको एकजना तामाङनी साथी थिइन्। अनि हिँड हाम्रो गाउँ घुम्न जाउँ पुष्करे भने गयौँ, उसको गाउँ घुम्नु गएको। अनि त्यो बसबाट ओर्लेर अलिकति माथि जानुपर्ने रहेछ घर, बसबाट ओर्लेर गयौँ गयौँ माथि। अनि आँगनको डिलबाट आमाले देखिन् है, आमा डिलमै रहेछन्, उसलाई त चिनिहाल्यो, उसको नाम चाहिँ पर्मिला।
ला, नाम पनि भनिदिएको?
ओइ पार्मिला खाल्लामी बासीगाजी नामसारी भने। ओइ पर्मिला को मान्छे लिएर आएको, मलाई चिनेन नि, को मान्छे लिएर आएको पछि पछि कलेजलाई रो भने, कलेजको साथी भने। हामी गयौँ, आँगनमा बस्यौँ, आमालाई ढोकभेट गऱ्यौँ।
ए अँ।
आमाले गुन्द्री ओछ्याइदिन् उसमा पिँढीमा। अनि त्यस पछाडि गफसफ गऱ्यौँ। अनि कहाँको मान्छे, कहाँला मी भन्छ तामाङ भाषामा, कहाँला मी, चरीकोटला भने, चरीकोटको मान्छे भनौँ। अनि तिलाबासी अब गाउँमा नचिनेको मान्छे किन लिएर आएको भन्छ पर्मिलाले, मलाई माग्नु आएको रे गरे।
ओ।
अनि तिको स्या भने के थरी भनेको, ठाकुरी गऱ्यो। अनि आई ठाकुरी थिएन निभा भने, त ठकुरीसँग जान्छस् त पहिला हुन्छ, जान्छ त जाठा लाभ पऱ्यो गरे। अनि पक्न तँलाई अहिले बाउ आएपछि के पो गर्छ भने, ब्राह्मणले धान्दा आइसे आबा खासी आए त तिग लाभा भनेर आमा कराउँदै थियो। बाउ पनि एकछिनपछि बारीबाट आइपुगे।
अनि बारीबाट बाउ आइपुगे पछाडि अनि बाउलाई पनि ढोकभेट गऱ्यौँ। अनि त्यहाँ पिँढीमै गुन्द्री छेउमा बाउ पनि मेरो छेउमा आएर बस्यो। अनि त्यस पछाडि आमा भित्र गइन्। अनि आमाले अघिको कुरा सबै सुनाएको थिइन् कि बाउलाई, उसको र छोरीको वार्तालाप बाउलाई सुनाएको थिइन्। अनि लु झिबासीको भने बाउले, जाँड लिएर आइज भने, जाँड लिएर आइज भने आमा भित्र गएर जाँड साँड छानेर जाँड ल्याएँ। अनि मैले चाहिँ त्यो तामाङ भाषामा आसेङ आनी भन्ने चलन हुन्छ कि, मामा माइजू, त्यहाँ मामा चेला फुपू चेला चल्ने चलन हुन्छ कि। अनि मैले चाहिँ आसेङ आनी भनेर गफ गरिरहेको थिएँ तामाङ भाषामा। मलाई तामाङ भाषा गजबले आउने। अनि त्यो होइन, हाम्रो त चरीकोट दोलखातिर त्यो ओल्लो गाउँ ठकुरी गाउँ, पल्लो गाउँ तामाङ गाउँ, त्यसपछि पढ्ने साथीहरू तामाङ तामाङ, अनि त्यसपछि मेलापात घाँस दाउरा सबै भएर अनि तामाङ भाषा मजाले आउने।
गर्लफ्रेन्ड भएकै कारण हो कि?
अनि आसिङ, त्यो आसिङसँग पुरै तामाङ भाषामा कुरो गरिरहेको थिएँ।
आसिङ।
त्यो आनीले ल्याएर जाँड बोटुकोमा यत्रो बोटुकोमा जाँड ल्याएर आएको थियो खाना। तिनीहरूले मलाई ठकुरी भन्ने पत्याउँदै पत्याएन, ठकुरी हो भन्ने नै पत्याएन।
तामाङै भन्ठाने के हो?
अँ, तामाङै भन्ठाने। गफ गर्दै थियो, गफ गर्दै थियो। अनि त्यस पछाडि त के अरे एकछिन कुरा गर्यो। अनि पर्मिलाले मकै भटमास भुटेर ल्याएर दियो, मकै भटमास खाइयो। हिउँदको दिन, ए जाँड दुई बोटुको खाने, रिनी फिनी भयो। जाँड खाना त म गाउँमै रिप्पु है।
रिपु। जाँडखाना गाउँमै रिपु।
अनि फिनी भइसक्यो। अनि जाँड अब थप्छन् अझै भन्ने पनि थाहा छ मलाई, अझ अब हुन्छ भन्थ्यो। अनि भित्र चुलोमा पर्मिला के गर्दै थियो, ए पर्मिला इटी खाऊ गरेर पर्मिलाले बोलायो। अनि कुरासुरा हुँदै थियो। अनि इटी खाऊ भनेको बाहिर आइज, ए यहाँ आइज, बाहिर आइज भने पर्मिला आएर हाम्रो अगाडि उभियो।
ए ठिक हो। ए हो, ओके।
अनि ऐ पर्मिला तिग्ला अब आइ भन्छ। पर्मिला अब तँ के गर्छस्, मलाई त केटा मान पार्यो गर्यो आमाले।
ला अब
ला मेरो सातो पुत्लो गयो है, बुझिनँ कुरो। अहिले जस्तो भए त हुन्थ्यो नि, आमालाई पो मन पर्यो भन्ने भयो मलाई त्यो बेला,
ए
मलाई पो मन पर्यो भन्छ। अब पर्मिलासँग गएको कुरा गर्नलाई मलाई त केटा मान पर्यो गर्यो आमाले। अनि त्यस पछाडि अनि फेरि गफ हुँदै थियो, गफ हुँदै थियो। अनि पर्मिला भित्र गयो हाँस्दै हाँस्दै हाँस्दै। अनि माइजू आनी पनि भित्र गयो, ओए आबा यतिको भन्यो, ए बा है भित्र आऊ भनेको बाउलाई पनि भित्र गयो। अनि मलाई जाँड लाएर डुममा भएको थियो। अनि बारी घर पछाडि गएँ, बारीको भित्तामा पिसाब फेरेँ। अनि टाप सोल्टी त बारीको काल्ला हाम फाल्दै हाम फाल्दै हाम फाल्दै तल चौतारामा आएँ। अनि त्यही आनीले भनेको कुरो सम्झी, ओइ पर्मिला तँ के गर्छ, मलाई पो केटा मन पर्यो भन्छ। त्यही सम्झेँ। अब यो चाहिँ अहिले चाहिँ अर्कै अर्थ, त्यो बेलामा त्यो उमेरमा मैले त्यो अर्थै बुझिनँ छु कि। अनि अब बस चढेर काठमाडौँ जान्छु भनेर लखर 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 आउँथ्यो। अलि तलतिर पर्मिला पनि हस्याङ र फस्याङ गर्दा ओइ पुष्करे पक गर्दै आयो। कहाँ हिँडेको त भने मलाई पर्मिलाले, म त काठमाडौँ जानु लाग्यो भने पक म नि जान्छु भनेर भने त। अनि आमालाई के भनिस् भनेको त, मन पऱ्यो तँ बिहा गर्न त जाँठा भने अरे।
अरे